दाइ हो कि भाइ हो होइन, म देख्दिनँ, तर तपाईँलाई पनि म जस्तै हुने रहर रहेछ। यत्रोजनाले अनुरोध गर्दा पनि तपाईँले छोड्नु भएन, म जस्तै हुने रहर रहेछ। श्री पशुपतिनाथले तपाईँको इच्छा चाहिँ चाँडै पुरा गरिदियोस् भनेको हो। त्यो मान्छे यस्तो भाग्यो अरे। म तपाईँलाई एउटा एकदम रमाइलो मेरो घटना भनिदिन्छु। म यहाँ लगन खेलबाट इमाडोल घर जानुको लागि चढेँ ठुलो बसमा, मिनी बस थियो। अनि त्यो सहचालक भाइले भनिरहेको छ एकजना मान्छेलाई, दाइ तपाईँ छोडिदिनुहोस् न, यो अपाङ्ग सिट हो, दाइ आउनु भएको छ, छोडिदिनुहोस् न भनेर। उहुँ, उहाँले छोड्नु भएन। अनि मसँग मेरो सहयोगी भाइ पनि थियो एउटा सानो, उसले पनि भन्यो दाइ छोडिदिनुहोस् न दाइलाई भनेर, छोडेन। अनि मैले मेरो सहयोगी भाइलाई के भने, भाइ मलाई यो माथि समाउने ठाउँ ह्यान्डल देऊ भनेर भने, उसले मेरो हात राखिदियो। अनि मैले के भने, मैले यसरी दुई हातले समाएँ, म उभिनु सक्छु, मेरो खुट्टा दरै छ, म आँखा पो नदेख्ने त भनेर भने। अनि त्यो जता अपाङ्ग सिटमा बसेको त्यो मेरो भाइले भनेअनुसार अनि त्यतैतिर मैले फर्केर मैले उहाँलाई के भने, मैले रिसाइनँ, मैले भने दाइ तपाईँले दाइ हो कि भाइ हो होइन, म देख्दिनँ, तर तपाईँलाई पनि म जस्तै हुने रहर रहेछ। यत्रोजनाले अनुरोध गर्दा पनि तपाईँले छोड्नु भएन, म जस्तै हुने रहर रहेछ। श्री पशुपतिनाथले तपाईँको इच्छा चाहिँ चाँडै पुरा गरिदियोस् भनेको हो। त्यो मान्छे यस्तो भाग्यो अरे। अब तपाईँलाई हेर्नुहोस्, म एउटा सिङ्गो मान्छे, अपाङ्ग मान्छे, आँखा नदेख्ने मान्छे देखेर उसलाई दया पनि लागेन, डर पनि लागेन। तर हेर्नुहोस् त भगवान् पशुपतिनाथले तपाईँको इच्छा चाँडै पुरा गरिदियोस् भनेको त्यो मान्छे उठेरै भाग्यो। बसमै उठेर त्यो बसमा पनि बसेन, ऊ निक्लेरै गएछ। संवेदनशीलता त्यस्तो के भन्ने हो, त्यो एकदमै कमी छ क्या अझै पनि हाम्रो। अब चेतनाको कमी हो कि के हो।